ओम श्री पितृभ्यो नमः। यसपालि विक्रमसम्म 2081 साल सन् 2024 मा पितृहरूलाई प्रसन्न पार्ने पर्व, जसलाई तपाई हामीले सोह्र श्राद्ध, पार्वण श्राद्ध, महालय श्राद्ध भन्ने गर्दछौँ, पितृ पक्ष भनेर हामीले भन्ने गर्दछौँ। त्यसैले यो पितृपक्षमा सोह्र श्राद्धमा यसपालि कुन तिथिको श्राद्ध कति गते गर्नुपर्नेछ, पार्वण श्राद्ध जुन सोह्र श्राद्धमा श्राद्ध गरिन्छ यो श्राद्ध कति बजे अथवा कुन समयमा गर्दाखेरि चाहिँ उत्तम हुन्छ भनेर शास्त्रले बताएका छन्। अनि पूर्णिमा चतुर्दशी तिथिमा श्राद्ध पर्यो भने अब यो श्राद्ध कहिले गर्ने, शास्त्रको के निर्देशन छ, यसको बारेमा जानकारी दिइनेछ। अनि कहिलेदेखि कहिलेसम्म पितृ पक्ष सोह्र श्राद्धको समय रहेको छ, यी सबै कुराको स्पष्ट जानकारी लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। धेरै ठुलो परिवार तपाई हामी बनेका छौँ। त्यसैले हजुरहरू जोडिन चाहनुहुन्छ भने, हाम्रो च्यानलमा हजुरहरू आबद्ध हुन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबैलाई यो जानकारी प्राप्त होस् भन्ने हजुरहरूमा यो पवित्र उद्देश्य छ भने भिडियोलाई एक सेयर गरिदिनु होला, ताकि ज्ञान बाँडे पुण्य मिल्दछ। आश्विन कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्मका दिनहरूलाई तपाई हामीले पितृ पक्ष भन्ने गर्दछौँ र यी बीचमा 15वटा तिथि पर्छन्। अनि आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिमा पर्ने माता मह श्राद्ध सहित गरेर 16वटा तिथिको श्राद्ध हुन्छ, जसलाई हामीले सोह्र श्राद्ध भन्ने गर्दछौँ। दिवंगत हुनुभएका पितृहरूको यो महान पर्व हो। पितृहरूलाई नमानिकन हामीले कुनै पनि कर्म गर्दैनौँ। भनिएको छ देवताले दिन्छन् तर पितृहरू रुष्ट भए भने पितृहरूले हरिदिन्छन्। पितृलोक वा यमलोक आदिमा भएका दिवंगत तपाई हाम्रा पूर्वजहरू पितृहरू पृथ्वीलोकमा यो पितृपक्षमा सोह्र श्राद्धको पावन समयमा आफ्ना छोराछोरी नाति नातिनाको घरमा अथवा छोराछोरीको घरमा अदृश्य रूपमा उहाँहरू रहनु भएको हुन्छ आएर, अनि आफ्ना सन्तानले दिएको पिण्डपानी सिधा दानलाई उहाँहरूले ग्रहण गरेर तृप्त हुनुहुन्छ र आफ्ना सन्ततिलाई धन मान दीर्घायु सौभाग्य सफलताको आशीर्वाद दिएर पितृहरू फेरि फर्किएर जानुहुन्छ। यस्तो प्रकारको महान पर्व यो पर्व भनेको हाम्रा शास्त्रहरूले यसरी बताएका छन्। यो समयमा आफ्नो श्रद्धा क्षमता अनुसार मामलीतर्फका 3 पुस्ता र आफ्ना घरतर्फका 3 पुस्ता गरेर 6 पुस्तालाई पिण्ड तर्पण दिएर श्राद्ध गर्ने अत्यन्तै महान पितृहरूको प्रिय समय रहेको छ, जसलाई हामीले पितृ पक्ष भनेर भन्ने गर्दछौँ। अब यो समय यसपालि कहिलेदेखि कहिलेसम्म छ त, तिथिमितिको जानकारी म दिँदैछु। विक्रमसम्म 2081 साल असोज महिनाको 2 गते, असोज महिनाको 2 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 सेप्टेम्बर 18 तारिकबाट सोह्र श्राद्ध पितृ पक्ष आरम्भ हुने भएको छ। अब यो कहिलेसम्म त भन्दाखेरि 2081 साल असोज महिनाको 16 गते बुधबार, कहिलेसम्म? असोज महिनाको 16 गते बुधबार सन् 2024 अक्टोबर 2 तारिकसम्म, औँसीको दिनसम्म, भन्नुको मतलब 2 तारिक औँसी परेको छ, यो समयसम्म सोह्र श्राद्ध यसपालि परिरहेको अवस्था छ। अब कुन श्राद्ध कति गते गर्नुपर्नेछ यसको बारेमा म जानकारी दिन्छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। अनि आफ्नो श्राद्ध कहिले परेको छ हजुरहरूले आफूले टिपेर राख्नुहोला, जसले गर्दा हजुरहरूलाई धेरै राम्रो हुनेछ। अब यो सोह्र श्राद्धको समयमा पार्वण श्राद्ध गर्दाखेरि अपराह्नको समयमा गर्नुपर्दछ भनेर भनिएको छ। अब कतिले तिथिको अपराह्नको समय लिनुहुन्छ, पूर्वाह्ने दैविकम श्राद्ध मपराह्ने तु पार्वणम भनेर भनिएको छ। त्यसैले अपराह्नको समयलाई लिनुहोला, यो धेरै राम्रो हुन्छ। अब यसपालि तिथिमितिको केही घडबड पनि रहिरहेको छ, त्यसैले हजुरहरूले कुनै चिन्ता लिन पर्दैन। प्राय यसपालि अलि सजिलो पनि छ, गडबड भए पनि सरासर श्राद्धहरू रहेका छन्, हजुरहरूलाई जान्नका लागि सजिलो पनि हुनेछ। अब असोज 2 गते सेप्टेम्बर 18 तारिकको दिनमा प्रतिपदा श्राद्ध यसपालि परेको छ। जहिले पनि तपाई हामीले बुझ्नुपर्दछ, केश मुण्डन नगरिकन श्राद्ध गर्नु हुँदैन। यदि त्यो भयो भने के हुन्छ, म त्यो अहिले अगाडि प्रमाणसहित बताउनेछु। श्राद्धको अघिल्लो दिनमा नै केश मुण्डन गरेर एक छाकी बस्नुपर्दछ। त्यसैले प्रतिपदा श्राद्ध गर्नेले यसपालि 1 गते नै एक छाकी बस्नुहोला। अब म सरासर बताउँदै अगाडि बढ्छु।
असोज 2 गते सेप्टेम्बर 18 तारिक प्रतिपदा श्राद्ध रहेको छ। बिहानको 8 बजेर 43 मिनटसम्म पूर्णिमा तिथि नै रहने भएका कारणले गर्दा त्यस पछाडि मात्र प्रतिपदा लाग्ने भएका कारणले गर्दा 8 बजेर 43 मिनटदेखि उता अपराह्नको समय बनाएर हजुरहरूले श्राद्ध गर्नुहोला, प्रतिपदाको श्राद्ध। अब असोज महिनाको 3 गते सेप्टेम्बर 19 तारिक द्वितीया तिथिको श्राद्ध रहेको छ। बिहानको 6 बजेर 19 मिनटसम्म प्रतिपदा रहने, त्यस पछाडि द्वितीया तिथि लाग्ने। अब अपराह्नको समय बनाएर हजुरहरूले श्राद्ध गर्नु राम्रो हुन्छ। असोज 4 गते सेप्टेम्बर 20 तारिकको दिनमा तृतीया तिथिको श्राद्ध हो। तृतीया तिथि रातको 1 बजेर 30 मिनटसम्म रहेका छन्। असोज 5 गते सेप्टेम्बर 21 तारिक चतुर्थी तिथिको श्राद्ध गर्नुपर्नेछ। चतुर्थी तिथि रातको 11 बजेर 15 मिनटसम्म रहेका छन्। असोज महिनाको 6 गते सेप्टेम्बर 22 तारिकको दिनमा पञ्चमी श्राद्ध गर्नुपर्नेछ। पञ्चमी तिथि रातको 9 बजेर 12 मिनटसम्म रहनेछन्। असोज महिनाको 7 गते सेप्टेम्बर 23 तारिकको दिनमा षष्ठी श्राद्ध गर्नुपर्नेछ। षष्ठी तिथि रातको 7 बजेर 26 मिनटसम्म रहेका छन्। असोज महिनाको 8 गते सेप्टेम्बर 24 तारिकको दिनमा सप्तमी श्राद्ध गर्नुपर्नेछ। सप्तमी तिथि साँझको 6 बजेसम्म रहनेछन् र यसै दिनमा महालक्ष्मी व्रतको समापन हुने दिन हो। हजुरहरूले यो कुरा बुझ्नु भएको छ। असोज महिनाको 9 गते सेप्टेम्बर 25 तारिक अष्टमी श्राद्ध हो। अष्टमी तिथि बेलुकाको 5 बजीसम्म रहेका छन्। असोज महिनाको 10 गते सेप्टेम्बर 26 तारिक नवमी श्राद्ध, नवमी तिथि बेलुकाको 4 बजेर 27 मिनटसम्म रहेका छन्। यस दिन मातृ नवमी श्राद्ध हो। असोज महिनाको 11 गते सेप्टेम्बर 27 तारिकको दिनमा दशमी श्राद्ध गर्नुपर्नेछ। दशमी तिथि बेलुकाको 4 बजेर 24 मिनटसम्म रहनेछन्। असोज महिनाको 12 गते सेप्टेम्बर 28 तारिक एकादशी श्राद्ध गर्नुपर्नेछ। एकादशी तिथि बेलुकाको 4 बजेर 52 मिनटसम्म रहनेछन्। इन्दिरा एकादशी व्रत पनि यसै दिन हो। असोज महिनाको 13 गते सेप्टेम्बर 29 तारिक द्वादशी श्राद्धको तिथि गर्नुपर्नेछ। द्वादशी तिथि बेलुकाको 5 बजेर 50 मिनटसम्म रहनेछन्। यसै दिनमा मघा श्राद्ध पनि हो। असोज 14 गते सेप्टेम्बर 30 तारिकको दिनमा त्रयोदशी श्राद्ध गर्नुपर्नेछ। त्रयोदशी तिथि रातको 7 बजेर 16 मिनटसम्म रहनेछन्। असोज महिनाको 15 गते अक्टोबर 1 तारिकको दिनमा चतुर्दशी श्राद्ध, चतुर्दशी तिथि रातको 9 बजेर 13 मिनटसम्म रहनेछन्। अब यो चतुर्दशीको दिनमा चाहिँ शस्त्र अस्त्रबाट निधन भएका, दुर्घटनामा परेर निधन भएका आदिको एकोदिष्ट विधिले यसै दिनमा श्राद्ध गर्ने गरिन्छ। महालय श्राद्ध भने चतुर्दशीमा कसैको मृत्यु भएको छ सगल्तो हिसाबले भने महालय श्राद्ध अष्टमी, द्वादशी र औँसीको दिनमा गर्नुपर्दछ। कहिले परेको छ त्यो म अहिले अगाडि बताउँछु। असोज 16 गते औँसी तिथि अक्टोबर 2 तारिक औँसी श्राद्ध तिथि यसै दिनमा गर्नुपर्नेछ। रातको 11 बजेर 4 मिनटसम्म औँसी तिथि रहनेछन्। पितृ विसर्जन गर्ने अनि अगाडि अगाडि हजुरहरूको श्राद्धहरू छुट्यो, गर्न पाइएन, विभिन्न कारणले रोकियो भने औँसीमा हजुरहरूले श्राद्ध गर्नुहोला। अब पूर्णिमा तिथि र चतुर्दशी तिथिमा कसैको मृत्यु भएको छ भने श्राद्धको निर्देशन छ। अष्टमी, द्वादशी र औँसी तिथिमा श्राद्ध गर्नुपर्दछ। अब यसपालि अष्टमी तिथिको श्राद्ध असोज 9 गते सेप्टेम्बर 25 तारिकको दिनमा हो। हजुरहरूले यस दिनमा गर्न सक्नुहुनेछ। अनि हजुरहरूले द्वादशीको दिनमा गर्नुहुन्छ भने असोज 13 गते सेप्टेम्बर 29 तारिकको दिनमा गर्न सक्नुहुन्छ, अथवा औँसीको दिनमा गर्न चाहनुहुन्छ रोकिएको, अथवा हजुरहरूको चाहिँ चतुर्दशी अथवा पूर्णिमा तिथिको श्राद्ध भने हजुरहरूले असोज 16 गते औँसी अक्टोबर 2 तारिकको यस दिनमा पनि मजाले गर्न सक्नुहुनेछ। हजुरहरूले यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब जुन घटस्थापना हो, घटस्थापना यसपालि 17 गते बिहिबार, असोज 17 गते बिहिबार अक्टोबर 3 तारिकको दिनमा घटस्थापना र यसै दिनमा मातामह श्राद्ध हो। अब पितृलाई श्राद्धमा मुण्डन नगरिकन तपाईँ हामीले पिण्ड पानी दिएका छौँ भने त्यो रगत समान मानिन्छ। क्षौर कर्म बिना श्राद्धम यः करोति नराधमः। त्यसैले भनिएको छ क्षौर कर्म बिना श्राद्ध गरिन्छ भने जलञ्च रुधिरम प्रोक्तम अन्नम विष्ठा समम भवेत, हामीले दिएको पानी रगत समान र अन्न विष्ठा समान हुन्छ भनेर यसरी भनिएको छ। त्यसैले केश मुण्डन गरेर मात्र हजुरहरूले श्राद्ध गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै व्यापक सेयर गरेर यो जानकारी सबैसम्म पुर्याइदिनु होला भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।